र राजा त्रिभुवन त्यहीँ भएको बेलामा चाहिँ एउटा सहमति निर्माण गर्नको लागि वार्ता भयो र नेपाली कङ्ग्रेसको नेताहरू पनि त्यहाँ पुग्नुभयो, राणाहरू पनि त्यहाँ पुगेर त्यहाँ एउटा छलफल भएर सहमति भएको। यो टपिक चाहिँ 1.5 हो है, कति कुन टपिक हो भनिरहनु भएको छ। अब यति त थाहा पाउनु पर्यो कि यो टपिक कुनमा हो। 2011मा त्रिभुवनको मृत्यु भइसकेपछि महेन्द्र राजा भए। महेन्द्र राजा भए र त्यतिखेर चाहिँ नेपाली कङ्ग्रेसले संविधान सभाको माग गरिराखेको थियो। संविधान सभा हुनुपर्छ र संविधान सभाले नयाँ संविधान बनाउनुपर्छ भन्ने माग गरिराखेको थियो। तर राजा महेन्द्र चाहिँ कहिल्यै पनि त्यो मागमा सकारात्मक थिएनन्। उनले संविधान सभाको बारेमा बोलेनन्। उनले बरु 2014 सालमा घोषणा गरे, अब एउटा संविधान मस्यौदा समिति पनि गठन गरे र 2015 सालमा संसदीय निर्वाचन हुने घोषणा पनि गरे। त्यही अनुसार 2015को संविधान पनि बन्यो। 2015को संविधान पनि बन्यो र 2015मा नै पहिलो प्रजातान्त्रिक आम निर्वाचन पनि सम्पन्न भयो। 5मा रहन गयो। पछि 2017 सालमा चाहिँ राजा महेन्द्रले कु गर्दाखेरि त्यही मसँग एक्जिक्युटिभ पावर छ नि भन्ने आधारमा उनले चाहिँ प्रजातन्त्रको समाप्ति गरे। जननिर्वाचित सरकारलाई 16 महिनामा नै अपदस्थ गरे र आफ्नो हातमा शासन लिए। पहिलो प्रजातन्त्रको समाप्ति भयो। पहिलो प्रजातन्त्रको समाप्ति 2017 सालमा भयो। राजा महेन्द्रले पञ्चायती व्यवस्थाको सुरुवात गरे र बहुदलीय संसदीय पद्धतिको समाप्ति गरे। जननिर्वाचित बीपी कोइरालाको अध्यक्षतामा भएको प्रधानमन्त्रीत्वमा भएको सरकारलाई समाप्त गरे र नयाँ सुरुवात गरे पञ्चायती व्यवस्थाको। त्यो पहिलो प्रजातन्त्र थियो जुन 2007मा स्थापना भएको पहिलो प्रजातन्त्रको 10 वर्षपछि अथवा 2017 सालमा समाप्ति गरियो। पहिलो प्रजातन्त्रको समाप्ति भयो। त्यो पहिलो प्रजातन्त्रको समाप्तिको पछाडि नेतृत्वको टकराव नै मूल कुरा रहेको थियो। नेतृत्वमा टकराव थियो, किनकि बीपी कोइराला र महेन्द्र दुइटै चाहिँ पावर एक्सर्साइज गर्न चाहनुहुन्थ्यो। अब बीपी कोइरालालाई के थियो, म त जनताको म्यान्डेटबाट आएको, जनप्रतिनिधि भएर आएको, जनताबाट निर्वाचित भएर आएको र संविधानले पनि एक्जिक्युटिभ पावर दिएको प्राइम मिनिस्टर हो भन्ने बीपी कोइरालालाई पनि थियो भने राजा महेन्द्रलाई चाहिँ म त राजाको छोरा पो त के कम होइन भन्ने किसिमको रहेको थियो र त्यो इनहेरिट पावर हुन्छ, राजामा नै हुन्छ भन्ने किसिमको रहेको थियो। त्यसले गर्दाखेरि उमेर पनि उस्तै किसिमको र दुइटै ट्यालेन्टेड थिए। त्यस कारणले पनि त्यहाँ नेतृत्वको टकराव बीपी र महेन्द्र बिचमा रहेको देखिन्छ। अर्को चाहिँ राजाको महत्त्वाकांक्षा थियो। महेन्द्र चाहिँ त्रिभुवन जस्तो थिएनन्। राजा महेन्द्र अलि एम्बिसियस थिए, पावर आफूले होल्ड गर्न चाहने प्रवृत्ति थियो राजा महेन्द्रमा, शक्तिको प्रयोग गर्न चाहने प्रवृत्ति रहेको थियो। त्यस कारणले गर्दाखेरि पनि बीपी कोइरालासँगको टसल भइसकेपछि बीपी कोइराला जसरी पनि उनी हटाउन चाहन्थे, त्यसले गर्दाखेरि नै प्रजातन्त्रको समाप्ति पनि भयो। विश्व परिवेश पनि त्यस्तै थियो। संसारमा धेरै देशहरूमा चाहिँ अटोक्रेटिक रिजिम थियो अथवा निरङ्कुश शासन थियो, कतिमा सैनिक तानाशाही थियो, कयौँमा राजतन्त्रात्मक व्यवस्था रहेको थियो। विश्व परिवेश नै निरङ्कुश किसिमको रहेको थियो, धेरै देशहरूमा निरङ्कुश शासन थियो। त्यस कारणले गर्दाखेरि पनि त्यहाँ फेभर गर्यो कि डेमोक्रेसीलाई समाप्त गर्नेको लागि राजालाई उक्साहट भएको छ, विश्व परिवेशबाट पनि त्यो देखिन्छ। दलरहित व्यवस्थाको उदय भयो र 2017 सालमा राजाले घोषणा गरे दलरहित पञ्चायती व्यवस्थाको र त्यही अनुसार 2019 सालमा पञ्चायती संविधान पनि आयो र राजनीतिक दलहरू प्रतिबन्धमा परे, निर्दलीय व्यवस्था लागू भयो। केपी शर्माजी, यो सेकेन्ड पेपरको पहिलो खण्डको 5 अथवा 1.5 कु गर्नु भनेको चाहिँ समाप्ति गर्नु हैन, त्यसलाई निमोट्नु, कु गर्नु भनेको आफ्नो हातमा लिनु, समाप्ति गर्नु। पञ्चायती शासन र अन्तर्घुलन, पञ्चायती शासन र अन्तर्घुलन। त्यसपछि राजाको नेतृत्वमा पञ्चायती व्यवस्था सुरुवात भयो। 2019 सालमा संविधान पनि आयो र पञ्चायती एराको सुरुवात पनि भयो, पञ्चायती युग सुरुवात भयो। राजाको नेतृत्व, राजाको सक्रिय नेतृत्व रह्यो। राजाको सक्रिय नेतृत्व रह्यो, नेतृत्वदायी भूमिका नै रह्यो। हेड अफ the state पनि राजा नै रहने भए, हेड अफ the state पनि राजा नै रहने भए र हेड अफ the government पनि राजा नै हुने अवस्था रह्यो। सरी, राज्य शक्तिको स्रोत नै राजा रहे। त्यतिखेरको संविधानमै उल्लेख गरिएको थियो, राज्य शक्तिको स्रोत श्री 5 भई बक्सन्छ भनेर लेखेको थियो। पञ्चायती संविधानमा नै राज्य शक्तिको स्रोत श्री 5 रहने व्यवस्था रहेको थियो र राजा सर्वेसर्वा हुन्थे। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटैको प्रमुख भनेको राजा नै थिए त्यो बेलामा। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटैको पावर चाहिँ राजामा थियो। राजाले नै प्रधानमन्त्री बनाउँथे। हुन त राष्ट्रिय पञ्चायत पनि थियो, राष्ट्रिय पञ्चायतले निर्वाचित गर्थ्यो बाहिर हेर्दाखेरि त, तर भित्री रोल प्रधानमन्त्री बनाउन पनि राजाकै हुन्थ्यो। र संविधानमा एउटा लेखिएको थियो, प्रधानमन्त्री, प्रधान न्यायाधीश अथवा राष्ट्रिय पञ्चायतको अध्यक्ष या संवैधानिक आयोगका पदाधिकारीहरू जसको पनि अयोग्यतामा एउटा कुरा लेखिएको हुन्थ्यो, श्री 5 सन्तुष्ट होइन बक्सेमा अथवा श्री 5 सन्तुष्ट भई बक्सिएन भने कसैको पनि पद धरापमा पर्थ्यो, समाप्ति हुन्थ्यो होइन। एउटा अयोग्यतामा के थियो भने श्री 5 सन्तुष्ट होइन बक्सेमा, निजले राजीनामा दिएमा, निजले मृत्यु भएमा, निज यो धाराअनुसार अयोग्य भएमा भन्ने हुन्छ नि, त्यसको अलावा श्री 5 सन्तुष्ट होइन बक्सेमा पनि पद जान्थ्यो। त्यस्तो व्यवस्था रहेको थियो, किनकि स्टेट पावर नै राजामा थियो, जनतामा थिएन। राज्य शक्तिको स्रोत नै राजा हुन्थे। दलहरूमाथि प्रतिबन्ध थियो, पोलिटिकल एक्टिभिटी हुन पाउँदैन थियो। राजनीतिक र सामाजिक अन्तर्घुलन, सबैलाई एकै ठाउँमा घुलाउने काम भएको थियो, एकै ठाउँमा मेल्टिङ पट भनेर भनिन्छ, मेल्टिङ पट, सबैलाई एउटै भाँडोमा पगाल्ने काम भएको थियो। सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, पञ्च बाहेक अरू कुराहरू हेरिँदैन थियो। र सामाजिक रूपबाट पनि एउटै जाति, एउटै भेष, हाम्रो राजा हाम्रो देश होइन, यो किसिमको रहेको थियो। एउटा खास भाषा, खास धर्मले बढी महत्त्व पाउने त्यस्तो रहेको थियो। र प्रजातन्त्रको समाप्ति, प्रजातन्त्र समाप्ति भयो, पोलिटिकल एक्सर्साइज हुन पाएन, दलहरूमाथि प्रतिबन्ध लाग्यो, त्यसले गर्दा प्रजातन्त्रको समाप्ति भएको अवस्था थियो पञ्चायती व्यवस्थामा। अन्तर्घुलन भनेको एकै ठाउँमा हालेर घोल्ने सबैलाई, अन्तर्घुलन, घुलेर जाने। पानीमा चिनी हाल्यो भने के हुन्छ? पानीमै घोलियो नि, अन्तर्घुलन भयो। त्यो नुन हाल्यो भने घुल्छ, अन्तर्घुलन। त्यो भनेको के भने सबैलाई एकै ठाउँमा, सबै नेपाली पञ्च के, त्यहाँ डाइभर्सिटीको कुरै छैन, सबै नेपाली पञ्च, पञ्च बाहेक अरू हुन पाएन नि राजनीतिक रूपबाट। एकै ठाउँमा घोलिएन, पञ्चायती व्यवस्थामा घोलियो के, पञ्चायती व्यवस्थामा घोलियो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, सबैले राजालाई मान्नु पर्यो, अरूतिर कुरै छैन होइन। त्यसै गरी भाषा पनि अब नेपाली भाषा सबैले भाषै त्यही नै जानुपर्ने। हिन्दू राष्ट्र भने सबै हिन्दूलाई महत्त्व होइन, त्यही नै अन्तर, सबैलाई एकै डालोमा ल्याउने, एकै ठाउँमा ल्याउने, डाइभर्सिटीलाई नमान्ने, विविधतालाई महत्त्व नदिने भन्ने हो। दलीय आन्दोलन र पञ्चायतको विरोध। अब 2019 पछि अब संविधान आयो, राजनीतिक दलहरू भूमिगत भए, 17बाट भूमिगत भए, अझ 19मा पञ्चायत व्यवस्था आएपछि दलमाथिको प्रतिबन्ध कन्स्टिट्युसनली नै त्यो लागू भयो। तर पनि अब राजनीतिक दलहरू भूमिगत गतिविधि गर्न थाले, अन्डरग्राउन्ड भए पोलिटिकल पार्टीहरू, लिडरहरू देखिएन। पञ्चायती व्यवस्था विरुद्धका आन्दोलनहरू भए, पञ्चायती व्यवस्था विरुद्ध आन्दोलनहरू भए। विभिन्न चरणमा राजनीतिक दलहरूले पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन चाहिँ गरिरहे। विद्यार्थी राजनीति र जनमत सिर्जना। खासमा विद्यार्थीले राजनीति गरे र विद्यार्थीहरूले नै आन्दोलन गर्थे। पोलिटिकल पार्टीहरू त बाहिर देखिँदै देखिँदैन, राजनीतिक नेताहरू भूमिगत थिए, कति जेलमा थिए, अनि विद्यार्थीहरूले राजनीति गर्ने। विद्यार्थीहरू पार्टीको भातृ सङ्गठनको रूपमा थिए, उनीहरूले चाहिँ नि राजनीति उनीहरूले गरे, कतिले पिटाइ खान्थे, कति जेल पर्थे विद्यार्थीहरू पनि। र आम जनताले चिन्ने भनेको चाहिँ नेता भनेको त्यो विद्यार्थी नै हुन्थ्यो। खास नेतालाई चिन्दैन थियो जनता, विद्यार्थीहरूलाई नै चिन्थ्यो। त्यस्तो किसिमको अवस्था थियो। विद्यार्थी राजनीतिमा टिकेको थियो समग्र राजनीति। यही बिचमा 2036 सालमा स्टुडेन्ट मुभमेन्ट भयो, विद्यार्थीको ठुलो आन्दोलन भयो। त्यो आन्दोलनपछि राजा वीरेन्द्र थिए त्यो बेलामा, राजा वीरेन्द्रले चाहिँ जनमत सङ्ग्रहको घोषणा गरे। पञ्चायत सुधारिएको पञ्चायती रोज्ने कि बहुदलीय शासन रोज्ने भनेर जनमत सङ्ग्रह गराए। 2037 सालमा, 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो। नेपालको एक मात्र अहिलेसम्मको जनमत सङ्ग्रह भयो र त्यसमा पञ्चायती सुधारिएको पञ्चायतको पक्षमा बहुमत 24 लाख प्लस मत चाहिँ पञ्चायती व्यवस्थाको लागि आयो। 20 लाख मत चाहिँ बहुदलीय व्यवस्थाको पक्षमा आयो। यसले गर्दा सुधारिएको पञ्चायतले जित्यो र सुधारिएको पञ्चायत भन्ने नाम दियो, रिफर्म पञ्चायत। त्यो भनेको के हो भने त्यहाँभन्दा 37 सालभन्दा अगाडि चाहिँ प्रत्यक्ष निर्वाचन हुँदैन थियो। राष्ट्रिय पञ्चायत जो पार्लियामेन्ट हो, राष्ट्रिय पञ्चायतको प्रत्यक्ष निर्वाचन हुँदैन थियो। नेसनल पार्लियामेन्टमा प्रत्यक्ष निर्वाचन हुँदैन थियो, अप्रत्यक्ष ढङ्गबाट निर्वाचन हुन्थ्यो। गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत थिए, त्यहीँको पदाधिकारीले भोट दिएर मात्रै अप्रत्यक्ष ढङ्गले राष्ट्रिय पञ्चायतको सदस्य निर्वाचित हुन्थ्यो। पिपुलको डाइरेक्ट इलेक्सन हुँदैन थियो। त्यसपछि चाहिँ सुधारिएको पञ्चायत भनेको राष्ट्रिय पञ्चायतको सदस्यहरू पनि डाइरेक्ट इलेक्सन, पिपुलले डाइरेक्ट भोट दिने पद्धतिको व्यवस्था गरियो र त्यही पिपुलले प्रत्यक्ष मत दिने पद्धति अन्तर्गत 2038 सालमा पञ्चायतको चुनाव भयो र त्यो पञ्चायतमा पनि 140 सिट थियो जम्मा, 28 सिट त्यही पनि मनोनित हुन्थ्यो राजाबाट, 112 सिटमा मात्रै चुनाव हुन्थ्यो। देशभरका निर्वाचन जिल्लाहरूलाई दुईटा पार्टमा विभाजन गरिएको थियो। कतिपय जिल्लामा एउटा निर्वाचन क्षेत्र हुन्थ्यो, कतिपयमा दुईटाभन्दा बढी कुनै पनि हुँदैन थियो। त्यस्तो किसिमको सुधारिएको पञ्चायत भनियो र पञ्चायती व्यवस्थालाई सुधार भनेर प्रत्यक्ष निर्वाचन पद्धति लागू गरियो। त्यो त्यतिखेर गरेको त्यही नै थियो। विद्यार्थी उदीपजी, विद्यार्थीलाई पनि राजनीति गर्न प्रतिबन्ध थियो, तर विद्यार्थीहरू टेर्दैन थियो होइन। विद्यार्थीहरूलाई राजनीति गर्ने छुट थिएन वास्तवमा। दलीय आन्दोलन राजनीतिक कुराहरू गर्न पाउँदैन थियो, तर विद्यार्थीहरू पनि विभिन्न ठाउँमा गएर कोर्ट सभा गर्ने, अब आफ्नो विद्यार्थी हक हितसँग सम्बन्धित कुरा भन्ने, तर त्यहाँ राजनीति घुसाउने त्यो किसिमबाट चल्थे विद्यार्थीहरू। र पञ्चायती व्यवस्थाको अन्त्य अन्त्यतिर आइपुग्दाखेरि त पछिल्ला वर्षहरूमा त विद्यार्थीहरूलाई एक किसिमबाट राजनीतिक भाषण गर्न खुल्ला जस्तो नै थियो, प्रहरीले केस अलि लखेटे जस्तो गर्ने त्यति मात्रै थियो।
धेरै चाहिँ प्रतिबन्ध चाहिँ थिए। फेरि सोभियु निर्वाचन हुन्थ्यो, सोभियुको निर्वाचन गर्न दिएको थियो पञ्चायती व्यवस्था पनि। पछि 2040 साल र 36-37 सालदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्थ्यो, 36 सालको आन्दोलनपछि हो क्यारे सायद। त्यो सोभियुको चुनावको बेलामा त विद्यार्थीहरूले खुल्ला राजनीति नै गर्थे, त्यस कारणले विद्यार्थीहरूप्रति अलिक फ्लेक्सिबिलिटी थियो। जनमत सङ्ग्रह 2037 साल वैशाख 20 गते। सुधारिएको पञ्चायत भयो। पञ्चायत र विकेन्द्रीकरण। पञ्चायती व्यवस्थामा पनि विकेन्द्रीकरण चाहिँ सुरुवात भएको थियो, अथवा शासनलाई तल्लो तहसम्म पुर्याउने पद्धतिको सुरुवात चाहिँ भएको थियो। अथवा देशको आर्थिक सामाजिक विकासको लागि विकेन्द्रीकरण आवश्यक छ भन्ने कुराको रियलाइजेसन चाहिँ त्यो बेलामा नै भएको थियो र 2020 सालमा विकेन्द्रीकरण आयोग गठन गर्यो विश्वबन्धु थापाको अध्यक्षतामा। विश्वबन्धु थापा त्यतिखेर सहायक मन्त्री थिए। विश्वबन्धु थापाको अध्यक्षतामा विकेन्द्रीकरण आयोग भनेर गठन भयो र विकेन्द्रीकरण आयोगले के कति अधिकार चाहिँ जिल्ला स्तरमा दिने, जिल्लाभन्दा मुनि त धेरै अधिकार त्यस्तो दिँदैन थियो, जिल्ला स्तरमा के कस्ता प्रशासनिक अधिकार दिने, के कस्ता विकासका अधिकार दिने भनेर सुझाव दिएको थियो। विकेन्द्रित व्यवस्थाको अवधारणा चाहिँ लागू गर्यो पञ्चायती व्यवस्थामा पनि। त्यसै गरी 2028 सालमा विकास क्षेत्रमा विभाजन, 29 सालमा विकास क्षेत्रमा विभाजन गरियो, 4 विकास क्षेत्रमा, पछि 2037 सालमा फेरि 5 विकास क्षेत्र भयो। विकास क्षेत्रमा विभाजन गरियो। यसको उद्देश्य भनेको रिजनल ब्यालेन्स कायम गर्नु थियो। क्षेत्रहरू बिचमा चाहिँ खास गरेर तत्कालीन मध्यपश्चिम र सुदूरपश्चिम क्षेत्र चाहिँ बढी पिछडिएको भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति विकास निर्माणका कामहरूलाई अलि इन्टेन्सिभ बनाउने उद्देश्यको साथ यो रिजनल ब्यालेन्सको अवधारणाले विकास क्षेत्रमा विभाजन गरिएको थियो। विकेन्द्रीकरण ऐन 2039 पनि लागू भयो र त्यसले चाहिँ जिल्ला पञ्चायत, तत्कालको जिल्ला पञ्चायत, त्यसै गरी पछि जिल्ला विकास समिति, पञ्चायती व्यवस्थामा नै प्रमुख जिल्ला अधिकारीहरूलाई अधिकार, जिल्ला स्थित कार्यालयहरूलाई अधिकारको कुराहरू त्यसमा उल्लेख गरिएको थियो र विकेन्द्रीकरण नियम 2041 सालमा आयो। गाउँ स्तरसम्म शासकीय संरचनाको निर्माण चाहिँ भएको थियो। पञ्चायती व्यवस्थामा पनि गाउँ पञ्चायतमा पनि गाउँ पञ्चायतका अफिसहरू थिए, प्रधान पञ्च हुन्थ्यो, उपप्रधान पञ्च हुन्थ्यो, गाविस सचिव हुन्थ्यो। नगरपालिकामा त अलिक ठुलै संरचना पनि रहेको थियो, धेरै कर्मचारी पनि हुन्थे। त्यसरी पञ्चायत व्यवस्थाले विकेन्द्रीकरणलाई महत्त्व दिन्थ्यो, केन्द्रका अधिकारहरू तल्लो तहमा पुर्याउनको लागि महत्त्व दिएको थियो। रमेशजी, अब 38 सालको चुनाव त मैले पनि के भन्न सक्छु र त्यसरी त 38 सालको चुनावमा पञ्चायती चुनाव रहेको थियो, जुन राष्ट्रिय पञ्चायतको चुनाव रहेको थियो। देशभरिका जिल्लाहरूलाई कुनै जिल्लाहरूमा एक एकजना मात्रै हुन्थ्यो भने कति जिल्लाहरूमा चाहिँ दुईटा निर्वाचन क्षेत्र रहेका थिए र त्यसमध्ये देशभरिबाट 112 जना राष्ट्रिय पञ्चायत सदस्यहरू निर्वाचित हुन्थे। सबै पञ्चै भएको, पञ्च नै हुने भएकोले कुन दलले जित्यो भनेर भनिरहनु परेन। तर त्यतिखेर पनि जनपक्ष उम्मेदवार भनेर कङ्ग्रेस र त्यतिखेरको कम्युनिस्ट पार्टी माले, मार्क्सवादी लेनिनवादी, अहिलेको एमाले, मालेले चाहिँ आफ्नो उम्मेदवारहरू उठाउँथ्यो। कतिजनाले त्यसरी पनि चुनाव जितेको छ त्यो बेलामा। त्यही नै 38 सालको। अब धेरै अरू कुराहरू त अहिले आवश्यक पनि छैन र म पनि अहिले कस्तो थियो भनेर भन्ने सक्ने अवस्थामा छैन। धीरेन्द्रजीले के हो, शासनका प्रमुख पात्रहरू के के हुन्? शासनको प्रमुख पात्र भनेको के हुन्छ? राष्ट्रपति हुन्छ, राजा भएको मुलुकमा राजा हुन्छ, प्रधानमन्त्री हुन्छ, होइन, एक्जिक्युटिभ हुन्छ, कार्यपालिका हुन्छ, त्यसपछि सांसदहरू हुन्छन्। त्यसै गरी अब हामीले सङ्घीय अवलम्बन गरेकोले प्रदेशमा नि प्रदेश प्रमुख हुन्छन्, मुख्यमन्त्रीहरू हुन्छन्, सांसदहरू हुन्छन्। त्यसै गरी स्थानीय तहमा मेयरहरू हुने भए, अध्यक्षहरू हुने भए र कर्मचारीहरू हुने भए। शासनका पात्रहरू त मेजर त्यही नै हो।
होइन पूजाजी, जनमत सङ्ग्रह त्यसरी चलेको होइन। 2036 जेठ 10 गतेदेखि आन्दोलन सुरुवात भएको विद्यार्थीहरूको र एउटा सहमतिमा पुगिसकेपछि राजाले चाहिँ घोषणा गरे जनमत सङ्ग्रहको र 37 साल वैशाख 20 गते एक दिन मात्रै भएको जनमत सङ्ग्रह, चलेको त्यत्रो होइन। यो तपाईँले कहिलेको कुरा गर्नु त्यस्तो होइन। खालि आन्दोलन भयो, आन्दोलन भइसके सहमति राजाले चाहिँ जनमत सङ्ग्रहको घोषणा गरे, घोषणा गरेपछि विद्यार्थी आन्दोलन साम्य भयो। त्यस पछाडि 37 साल वैशाख 20 गते जनमत सङ्ग्रह भयो। हो, जनमत सङ्ग्रहपछिको समयलाई सुधारिएको पञ्चायत भनिएको उदीपजी, त्यसमा चाहिँ जनताले प्रत्यक्ष मतदान गर्ने व्यवस्था गरियो। नतिजा जेठमा आयो। अब कसरी सञ्चालन गर्यो जरुरी छैन, त्यति धेरै लामो जानु पर्दैन जनमत सङ्ग्रहकै बारेमा त। जनआन्दोलन र दोस्रो प्रजातन्त्र मेजर मेजर कुरा मात्रै पढ्ने हो। 46को जनआन्दोलनबाट प्रजातन्त्रको पुनर्स्थापना भयो। 2046को जनआन्दोलनबाट अब पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन त कन्टिन्यू छँदै नै थियो, समय समयमा भइरहन्थ्यो। नेपाली कङ्ग्रेसले 2042 सालमा सत्याग्रह अथवा धरना, पिकेटिङ होइन, पिकेटिङ पनि गरेको थियो। बेला बेलामा आन्दोलनहरू भइरहन्थे, भूमिगत भए पनि। र 2046 सालमा एउटा निर्णायक आन्दोलन भयो, कङ्ग्रेस र वामपन्थी दलहरू मिलेर जनआन्दोलन भयो र त्यो जनआन्दोलनको माध्यमबाट चाहिँ 2046 सालको अन्त्यतिर भएको जनआन्दोलनबाट चाहिँ नेपालमा फेरि प्रजातन्त्रको पुनर्स्थापना भयो, दोस्रो प्रजातन्त्रको सुरुवात भयो। त्यसपछि 47 सालमा कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो र त्यसले नै एउटा संविधान सुझाव आयोग गठन गर्यो। संविधान सुझाव आयोगले तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान सुझाव आयोग गठन भयो र त्यसैको सुझाव अनुसार 2047 साल कार्तिक 23 गते नेपालको संविधान घोषणा गरियो। नेपाल अधिराज्यको संविधान भन्छ त्यसलाई, नेपाल अधिराज्यको संविधान 2047 घोषणा गरियो। त्यसले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको व्यवस्था गर्यो। संविधान राजा संवैधानिक हुने नेपालमा। संसदीय प्रणालीको पुनर्अभ्यास भयो, पार्लियामेन्ट्री सिस्टम सुरुवात भयो र त्यसमा पनि दुई सदनात्मक व्यवस्थापिका थियो नेपालमा। तल्लो सभा प्रतिनिधि सभा, माथिल्लो सभा राष्ट्रिय सभा, अहिलेको सेम नियम अहिले त्यतिखेर पनि थियो। मौलिक हकहरूको व्यवस्था थियो, धेरै किसिमका मौलिक हकहरू त्यतिखेर थिए। मानवाधिकारको सुनिश्चितता गरेको थियो त्यो संविधानले, सबै नागरिकलाई मानवाधिकारको प्रत्याभूति हुने कुरा उल्लेख गरिएको थियो। स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरियो। शक्ति पृथकीकरण र शक्ति सन्तुलनका नियमहरू लागू भएका थिए। कार्यकारिणी अधिकार चाहिँ श्री 5 र कार्यपालिका रहेको थियो। श्री 5 र मन्त्री परिषद कार्यपालिका दुइटैमा निहित रहने व्यवस्था राखिएको थियो 2047 को संविधानमा। राम्रो संविधान कमजोर शासन। अब आजको टपिक्सको मात्रै कुरा गरौँ है। अब शासनको त पहिलो टपिक्समै गइसक्यो, शासनको परिचय अहिले भनेर साध्यै छैन। 47को संविधानले उदारवादी प्रजातन्त्रलाई महत्त्व दियो। 2047को संविधानले के गर्यो? उदारवादी लिबरल डेमोक्रेसीलाई महत्त्व दियो। लिबरल डेमोक्रेसी भनेको प्रतिस्पर्धात्मक पद्धति हुने, त्यतिखेर समानुपातिक पद्धति थिएन। 5% महिला उठाउनु पर्छ हरेक दलले भनेको थियो, त्यति मात्रै थियो। चुनावमा, प्रतिनिधि सभाको चुनावमा 5% महिला उठाउनुपर्छ भन्ने थियो, त्यति मात्रै थियो। अब उठाएको मध्ये पनि सबैले जित्ने भन्ने हुँदैन थियो, महिलाहरूको प्रतिनिधित्व ज्यादै कम थियो। त्यसैले तर अब अरू कुराहरू राम्रो थियो, किनकि त्यतिखेर समावेशिताको त्यत्रो माग पनि थिएन, ट्रेन्ड पनि थिएन। त्यस कारणले त्यो विषयलाई छोड्ने हो भनेदेखि 47 सालको संविधान उत्कृष्ट संविधान मध्येमा मानिन्थ्यो, किनकि यसले संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, दलीय प्रतिस्पर्धाको कुरा गरेको थियो, संसदीय व्यवस्थालाई चाहिँ नि पालना गरेको थियो, मौलिक हकका कुराहरू थिए, मानव अधिकारको कुराहरू थियो, संवैधानिक निकायहरूको व्यवस्था गरिएको थियो, स्वतन्त्र न्यायपालिका थियो, स्वतन्त्र प्रेस थियो, धेरै कुराहरू राम्रा थिए त्यतिखेर। अब समावेशी भनेर सुनिश्चित पनि थिएन र विश्व व्यवस्थामा पनि समावेशिताले त्यत्रो महत्त्व पाएको थिएन। त्यो बेलाको सिचुएसनलाई हेर्नुपर्छ, किनकि अहिलेको कम्पेरिजनमा हेर्नु हुँदैन। त्यति बेलाको हेर्ने भने संविधान राम्रो थियो र तर शासन कमजोर थियो। शासन चाहिँ कमजोर थियो, किन भन्दा शासकीय पात्रहरू कमजोर र व्यक्तिगत महत्त्वाकांक्षा राख्ने किसिमका थिए। अब सरकार बन्यो, 2048 सालमा चुनाव भयो, संसदको चुनाव भयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। बहुमतको सरकार थियो नेपाली कङ्ग्रेसको, 205 सिटमध्ये 113 सिट प्राप्त गरेको थियो नेपाली कङ्ग्रेसले। मेजोरिटी थियो, सिङ्गल मेजोरिटी थियो नेपाली कङ्ग्रेसको। त्यही पनि 3.5 वर्ष पनि टिकाउन सकेन, टिक्न सकेन त्यो सरकार। किनभने अब अलिकति इथिक्सको कमी कमजोरी थियो। शासकीय पात्रहरू मैले शासन गर्न पाएँ भनेर मक्ख थिए अथवा त्यसको दुरुपयोग भएको थियो। आम जनताका इस्युहरूलाई उनीहरूले ध्यान दिन सकेनन्, जनताभन्दा अलिकति आफू फरक पृथक हो भन्ने किसिमको सोच राखियो। कमजोर नियमन र छाडापन थियो, अहिलेभन्दा धेरै नै छाडापन थियो त्यतिखेर। 48 सालपछि भर्खर भर्खर चाहिँ प्रजातन्त्र आएको, अब के के न भन्ने जस्तो विकृतिहरू धेरै नै थिए, अनियमितता धेरै थियो, भ्रष्टाचार थुप्रै भयो, खुलम खुल्ला थियो भनौँ, खुलम खुल्ला थियो। सामाजिक न्यायप्रतिको उदासीनता रहेको थियो, डिसएडभान्टेज अन्डर प्रिभिलेज ग्रुपको बारेमा काहीँ कतै कुरा हुँदैन थियो, गरिबी निवारण जस्तो कुराहरूमा महत्त्व दिएको थिएन, सामाजिक न्यायप्रति शासन चाहिँ उदासीन थियो। त्यसैले संविधान राम्रो हुँदाहुँदै पनि शासन कमजोर भयो। यसैले प्रश्न हुनसक्छ के संविधान राम्रो हुँदैमा शासन राम्रो हुन्छ भन्ने छ? नारायणजी, संशोधनै नभएको छ, ठिक छ। तपाईँहरूले ह्यान्डआउट्स पाइहाल्नुहुन्छ, फोटो खिचिरहनु पर्दैन। स्वतन्त्र द्वन्द्व र सशस्त्र द्वन्द्व र अप्रभावी शासन। 52 सालदेखि त सशस्त्र द्वन्द्व सुरुवात भयो, माओवादी जनयुद्ध सुरुवात भयो, सशस्त्र द्वन्द्व सुरुवात भयो र त्यो सशस्त्र द्वन्द्व 2056 सालसम्ममा देशव्यापी बन्यो, देशव्यापी बन्यो। त्यही तनावका बिचमा पनि तेह्रो संसदीय निर्वाचन भयो, 46 सालपछिको 48मा भयो, 51मा भयो र 56मा तेह्रो संसदीय निर्वाचन भयो तनावको बिचमा, किनकि द्वन्द्व थियो। शासनको नागरिक सम्बन्ध कमजोर बन्यो अथवा जनयुद्धले गर्दाखेरि, जनविद्रोहले गर्दाखेरि, जतासुकै द्वन्द्वको कारणले गर्दाखेरि सरकार र नागरिकहरू बिचको सम्बन्ध टुट्यो। एक किसिमबाट सरकार र नागरिक बिचको सम्बन्ध टुट्यो, सरकारी सेवाहरू चाहिँ प्रभावकारी भएनन्, विकास निर्माणका कामहरू ठप्प रहे, शासनका प्रभावहरू नगण्य रहे, सरकार छ भन्ने अनुभूति जनतामा भएन, असुरक्षा ज्यादा थियो, दुःख हैरानी धेरै थियो, सिंहदरबारमा केन्द्रित शासन थियो। शासन व्यवस्था चाहिँ सिंहदरबार केन्द्रित थियो, सिंहदरबारमा मात्रै थियो। सरकारका मन्त्रीहरू सिंहदरबारबाट बाहिर जान सक्दैन थिए। इभन सेना र प्रहरी पनि आफू कसरी जोगिने भन्ने अवस्था थियो। त्यसै कारणले सिंहदरबारमा केन्द्रित शासन थियो, आम नागरिकको घर दैलोमा पुग्न सक्ने त्यस्तो सम्भावना नै थिएन। स्थानीय शासनको राम्रो सुरुवात, कमजोर कार्यान्वयन। स्थानीय स्वायत्त शासन ऐन 2055ले स्थानीय शासनको प्रभावकारितामा जोड दियो। अब यो द्वन्द्वकै बिचमा पनि स्थानीय स्वायत्त शासन ऐन 2055 आयो, जहाँ चाहिँ स्थानीय निकायहरू भयौँ त्यतिखेर जिल्ला विकास समिति, नगरपालिका, गाउँ विकास समितिहरू थिए। तिनीहरूलाई सशक्त बनाउनको लागि स्थानीय स्वायत्त शासन ऐन 2055 आएको थियो। यसले केही फाइनेन्सियल राइट्सहरू पनि दिने, ट्याक्स उठाउने अधिकारहरू पनि दिने, प्रशासन सञ्चालनमा पनि स्वायत्तता प्रदान गर्ने भन्ने अभिप्रायले यो ऐन आएको थियो। र स्थानीय निकायकैबाटै लिडरसिप डेभलपमेन्ट गर्ने, उनीहरूलाई नै विकासका कामहरूमा जिम्मेवार बनाउने उद्देश्यका साथ र स्थानीय रिसोर्सको मोबिलाइजेसन गर्नको लागि स्थानीय स्वायत्त शासन ऐन 2055 आएको थियो। तर अब यो ऐन खासै कारण भएन, किन भन्दाखेरि त्यो बेला द्वन्द्व थियो। 2054 सालमा स्थानीय निकायका जनप्रतिनिधिहरू निर्वाचित भएका थिए, जसको कार्यकाल 5 वर्ष अथवा 2059 सालसम्म हुन्थ्यो। 59 सालसम्मै पनि राम्रो किसिमले काम गर्न सकेनन् द्वन्द्वको कारणले र 59 सालपछि स्थानीय निकायहरू भङ्ग भए।
त्यसपछि 15 वर्षसम्म पनि स्थानीय शासन रहित अवस्था नेपालमा सिर्जना भयो। राजनीतिक अवस्था महत्त्व दियो, बलियो प्रधानमन्त्री जवाफको व्यवस्था पनि गर्यो। विहीन स्थानीय निकाय कालखण्ड आयो र अब अहिले त स्थानीय स्वायत्त शासन छ, तर पनि अझै केही कमी कमजोरीहरू छ। अन्तरिम संविधान 2063 द्वन्द्वको समाप्तिसँगै तत्कालीन माओवादी विद्रोही समूह, नेपाली कङ्ग्रेस र वामपन्थी दलहरू, खासमा एमाले बिचमा 12 बुँदे सम्झौता भयो। 12 बुँदे सम्झौता भयो र त्यो 12 बुँदे सम्झौता अनुसार लोकतान्त्रिक दलहरू र द्वन्द्वमा रहेको माओवादी बिचमा एउटा समझदारी कायम भयो। दुइटै मिलेर आन्दोलन गरे, शान्तिपूर्ण आन्दोलन भयो। त्यो आन्दोलनले चाहिँ नेपालमा गणतन्त्रको स्थापना गर्यो, राजतन्त्रको अन्त्य गर्यो, गणतन्त्रको स्थापना गर्यो। तर त्यतिखेरसम्म पनि सङ्घीय शासन पद्धतिको बारेमा खासै केही भएको थिएन। पछि फेरि 2063-64मा मधेस आन्दोलन भयो। मधेस आन्दोलनपछि चाहिँ सङ्घीय शासन पद्धति हुनैपर्छ, पहिले नै राख्नुपर्छ भन्ने कुरा आइसक्यो। ठुला राजनीतिक दलहरूले चाहिँ नि संविधान सभाले नै निर्णय गर्छ सङ्घीयता बनाउने कि नबनाउने, नेपाललाई सङ्घीय मुलुकको रूपमा ट्रान्सफर्म गर्ने कि नगर्ने भन्ने कुरा संविधान सभाकै हातमा छोडिदिउँ भनेका थिए। तर त्यो मधेस आन्दोलनमा मानिएन र सङ्घीयता लेख्नै पर्छ भनेर अन्तरिम संविधान 2063को दोस्रो संशोधनमा नेपाल चाहिँ सङ्घीय हुनेछ भनेर उल्लेख गरियो। त्यसपछि चाहिँ नेपाल सङ्घीय शासन पद्धतिमा गयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणा आयो, होइन, फेडरलिजममा आधारित डेमोक्रेटिक रिपब्लिकनको रूपमा फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाल आयो। राजनीतिक दलहरूको सहमतिमा निर्माण भयो। राजनीतिक दलहरूको सहमतिमा संविधान निर्माण भएको थियो। द्वन्द्व व्यवस्थापनको दस्तावेज पनि थियो अन्तरिम संविधान 2063, किनकि त्यो 10 वर्षसम्म चलेको द्वन्द्वलाई समाप्ति गर्नको लागि यसले मद्दत पुर्याउँथ्यो। समावेशी लोकतन्त्रका आधारहरूको निर्माण भयो र हामीले सबैतिर समावेशी इन्क्लुजनलाई अवलम्बन गऱ्यौँ। देशको राजनीतिक प्रणालीमा, आर्थिक प्रणालीमा, प्रशासनिक प्रणालीमा जहाँसुकै पनि समावेशी आधार लियो। समावेशी लोकतन्त्र अथवा इन्क्लुसिभ डेमोक्रेसीलाई हामीले अवलम्बन गऱ्यौँ। शासनका आधारभूत पक्षहरूको अवलम्बन गरियो। मौलिक हक, राज्यका निरपेक्ष सिद्धान्त, मानव अधिकारको कुराहरू, संवैधानिक आयोगका कुराहरू, स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस जस्ता कुराहरू, धेरै किसिमका मौलिक हकका कुराहरू र राज्यको दायित्वसँग सम्बन्धित कुराहरू यसमा समावेश गरिए। त्यसैले शासनका आधारभूत पक्षको अवलम्बन पनि नेपालको अन्तरिम संविधान 2063ले गरेको थियो। पहिलो संविधान सभा अपेक्षा र अन्त्य। 2064 सालमा नेपालमा पहिलो संविधान सभाको निर्वाचन, जसको कार्यकाल 4 वर्ष। 2064 साल संविधान सभाको चुनाव गरियो। संविधान बनाउनको लागि संविधान सभाको निर्वाचन गरियो। संविधान बनाउनको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउनको लागि संविधान सभाको निर्वाचन गरिएको थियो र 601 सदस्यहरू रहेका थिए, जसमा 58% समावेशी आधारमा, 42% चाहिँ प्रत्यक्ष निर्वाचनको आधारमा संविधान सभाका सदस्यहरू निर्वाचित हुने व्यवस्था गरियो। जनताका प्रतिनिधिबाट पहिलोपटक नेपालमा संविधान बनाउने प्रयास। 2007 पछि पनि संविधान सभा जनताको मतबाट निर्वाचित हुने संविधान सभाबाट नै संविधान बनाउने भनिएको थियो, तर राजा महेन्द्रले त्यो कुरालाई साकार हुन नदिएपछि एकैचोटि 2064मा आएपछि जनताका प्रतिनिधिको माध्यमबाट संविधान बनाउने प्रयास भयो। तर 4 वर्ष प्रयास अन्ततः निरर्थक बन्यो। किन भन्दाखेरि संविधान सभाले संविधान बनाउन सकेन। 4 वर्षसम्म पनि उसले चाहिँ प्रयास गर्यो तर सकेन। त्यसको पछाडि थुप्रै कारणहरू थिए, किनकि संविधान सभाले चाहेर मात्रै पनि संविधान बन्दैन थियो, बाहिरको वातावरण त्यति अनुकूल थिएन।
जतासुकै आन्दोलन ताल मागहरू मात्रै रहेका थिए, चक्काजाम भइरहन्थ्यो। तपाईँहरू सानै हुनुभएकोले त्यो थाहा भएन होला। स्कुल जानलाई पनि गाह्रो थियो, अफिस जानलाई पनि गाह्रो थियो। दिनका दिन आन्दोलन हुने, सडक जाम हुने, धरना हुने, विभिन्न समुदायले आफ्ना मागहरू राख्ने, यो कुरो संविधानमा हुनैपर्छ भन्ने झगडा गर्ने, विभिन्न 2-3 वर्षसम्म त्यस्तै नै रहिरह्यो नेपालमा। त्यस कारणले गर्दाखेरि त्यो एकदम पेनफुल सिचुएसन थियो एक किसिमबाट हेर्ने भनेदेखि। र त्यसले गर्दाखेरि पनि संविधान बन्न सकेन, किनकि त्यसको रिफ्लेक्सन चाहिँ हाउसमा पनि हुन्थ्यो, संविधान सभामा पनि हुन्थ्यो। संविधान सभामा पनि अब विभिन्न क्षेत्रबाट आएका 601 सांसद भइसकेपछि सबैका आफ्ना आफ्ना किसिमका इन्ट्रेस्टहरू पनि हुन्थ्यो होला त्यो बेलामा। त्यसले गर्दाखेरि पनि संविधान बन्न सकेन र 4 वर्ष प्रयास निरर्थक बन्यो। अनि 69 सालमा चाहिँ विश्वासको सङ्कट भनेको एउटा राजनीतिक दलले अर्कोलाई विश्वास नगर्ने परिस्थिति बनिसकेपछि अन्तत गैर राजनीतिक सरकार खिलराज रेग्मीको अध्यक्षतामा चाहिँ नि सरकार बन्यो। त्यो सरकारले सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्लीको चाहिँ नि घोषणा गर्यो। दोस्रो संविधान सभा र संविधानको घोषणा होइन। 2070 सालमा दोस्रो संविधान सभाको चुनाव भयो। दुईचोटि संविधान सभा गठन भएको नेपाल दोस्रो मुलुक हो। अहिलेसम्म संसारमा पहिलो संविधान सभाले संविधान बनाउन नसकेर दोस्रो पटक निर्वाचन भएको दुईटा मात्रै मुलुकमा छ र दुइटैले संविधान बनाएर छोडे। एउटा चाहिँ ट्युनिसिया र दोस्रो नेपाल। यी दुइटै देशले पहिलोचोटिमा संविधान बनाउन नसकेर दोस्रो पटकमा संविधान। र 2072 साल असोज 3 गते नेपालको नयाँ संविधानको घोषणा भयो अथवा नेपालको संविधानको घोषणा भयो र त्यो संविधान सभा उसको कार्यकाल 4 वर्षको थियो, 2 वर्षमै संविधान बनायो भने त्यसपछि संविधान सभा संसदमा रूपान्तरण भयो। सङ्क्रमणकालीन व्यवस्थामा सरकार गठन भयो, ट्रान्जिसनल अर्को चुनाव नभएसम्मको लागि नयाँ संविधान र सङ्घीयता कार्यान्वयन प्राथमिकतामा परे। अब संविधान र सङ्घीयता कार्यान्वयनको एजेन्डा हाम्रो अगाडि चाहिँ आयो। यति भइसकेपछि अहिलेको शासकीय स्वरूप के रह्यो त, अहिले शासन व्यवस्था कस्तो छ नेपालको भन्ने कुरा आउँछ। अब यतिखेर कस्तो रह्यो नारायणजी? अब यसो थियो, निजामती सेवामा समावेशी नीति लागू चाहिँ अब अहिलेको जस्तो समावेशी नीति लागू भएको थिएन। मेरो विचारमा 2056 सालमा निजामती सेवा ऐन, निजामती सेवा नियमावली को सरी ऐनको नै संशोधन भएर दुईटा कुरा त्यहाँनिर राखिएको थियो। एउटा महिलाहरूलाई उमेर सेवा प्रवेशको उमेर 40, परीक्षणकाल 6 महिना र बढुवामा पनि 1 वर्ष कम भनेर महिलाहरूको लागि मात्रै त्यो व्यवस्था लागू भएको थियो। अब त्यसलाई कति भन्ने समावेशी होइन, समावेशी कोटा दिएको पनि होइन, यति प्रतिशत भनेर छुट्याएको पनि होइन, खालि उमेरको हद 40 पुर्याएको अनि सेवा प्रवेशको लागि 5 वर्ष घटाएको, परीक्षणकाल घटाएको कुरालाई कति समावेशी भन्ने होइन, त्यति मात्रै थियो। खासमा त समावेशी त 63 पछि नै हो। अहिलेको शासकीय स्वरूप गणतन्त्र र लोकतन्त्र, गणतन्त्र र लोकतन्त्र, हामी रिपब्लिक पनि भयौँ, डेमोक्रेटिक पनि भयौँ। गणतन्त्र भन्ने बित्तिकै head of the state चाहिँ जनताबाट निर्वाचित हुने पद्धति नै गणतन्त्र हो। गणतन्त्रको अरू केही कुरा छैन। हेड अफ the state जननिर्वाचित हुने, प्रत्यक्ष भए पनि अप्रत्यक्ष भए पनि, या जनताको छोराछोरी पनि राष्ट्रपति हुन सक्ने व्यवस्था नै गणतन्त्र हो। लोकतन्त्र त लोकको शासन हो, जनताको शासन हो, जनताको शासन हो। Rule by people, for the people, to the people हो लोकतन्त्र भनेको। For the people, to the people, by the people होइन, जनताद्वारा जनताको लागि जनताको शासन लोकतन्त्र भयो। त्यहाँ प्रत्यक्ष निर्वाचन हुन्छ, आफ्नो जनप्रतिनिधिहरू छनौट हुन्छ र हरेक नागरिकले आफैले शासन गर्न सम्भव छैन, त्यसैले आफ्ना रिप्रेजेन्टेटिभ मार्फत शासन गर्ने पद्धति लोकतन्त्र हो। सङ्घीयताको अवलम्बन हामीले गऱ्यौँ, फेडरलिजमलाई अवलम्बन गऱ्यौँ।
हामीले सहकारितामूलक सङ्घीयतालाई अवलम्बन गऱ्यौँ। सङ्घीयताको अवलम्बन गऱ्यौँ। संसदीय प्रणालीलाई हामीले अवलम्बन गऱ्यौँ। संसदीय प्रणाली वेस्टमिन्स्टर सिस्टमको चाहिँ पार्लियामेन्टरी सिस्टमलाई हामीले अवलम्बन गऱ्यौँ, अथवा पार्लियामेन्ट नै सुपर पावर हुने व्यवस्था गऱ्यौँ, पार्लियामेन्ट शक्तिशाली हुने व्यवस्था गऱ्यौँ, पार्लियामेन्टले नै सरकार बनाउने पद्धति हामीले अवलम्बन गऱ्यौँ। शक्ति पृथकीकरण र शक्ति सन्तुलनका नियमहरू जो संविधानमा नै भए, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बिचमा पावर सेयरिङ र एक अर्कोले चेक गर्ने पद्धति हामीले लागू गऱ्यौँ। राजनीतिक सहमति नै शासनको आधार बन्यो। मेजर इस्युहरूमा, नेसनल इस्युहरूमा पोलिटिकल कन्सेन्सस निर्माण गर्नुपर्ने हुन्छ। संविधान संशोधनको बहस चलिरहेछ। संविधान संशोधनै गर्नु पऱ्यो भने राजनीतिक सहमति चाहिन्छ। किन भन्दाखेरि दुई तिहाई नभइकन, त्यो पनि दुइटै हाउसमा दुई तिहाई नभइकन संविधान संशोधन नहुने भएकोले पोलिटिकल कन्सेन्सस मस्ट, राजनीतिक सहमति हुनैपर्छ संविधान संशोधन गर्नु पनि। प्रादेशिक तथा स्थानीय शासकीय संरचनाको निर्माण पनि भयो। प्रदेश स्थानीय तहहरू एक्जिस्टेन्समा आए, यिनीहरूले काम गर्न थाले र सबैतिर समावेशी प्रतिनिधित्व राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, न्यायिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा समावेशी प्रतिनिधित्वलाई महत्त्व दियो। अहिलेको शासकीय स्वरूप त्यही नै राजनीतिक पार्टबाट हेर्दा। शासकीय प्रणालीको आर्थिक पाटो समाजवाद उन्मुख उदारवादी अर्थतन्त्र। हामीले सोसलिजम ओरिएन्टेड लिबरलाइजेसनलाई अवलम्बन गऱ्यौँ। समाजवाद उन्मुख, समाजवाद भन्ने बित्तिकै गरिब र धनी बिचको ग्याप कम गर्नु हो, अन्डर प्रिभिलेजहरूलाई अपर्च्युनिटी दिनु हो, गरिब निमुखाहरूको लाई लक्षित कार्यक्रमको माध्यमबाट सम्बोधन गर्ने हो। समाजवाद उन्मुख उदारवादी अर्थतन्त्र भनेको कम्पिटिसनमा आधारित पुँजी प्रविधिको म्याक्सिमम् युज गर्ने, प्राइभेट सेक्टरको भूमिका पनि भएको उदारवादी अर्थतन्त्र हो। निजी क्षेत्रको योगदान, प्राइभेट सेक्टर्स कन्ट्रिब्युसन त्यत्तिकै महत्त्वपूर्ण रूपमा आयो। वैदेशिक लगानीलाई पनि हामीले ओपन गऱ्यौँ। अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध हाम्रो संसारसँगको हाम्रो सम्बन्ध छ। हामी ग्लोबलाइजेसनको एरामा सबैसँग कोलाबोरेसन गर्छौँ। वित्तीय संस्थाहरूको प्रभाव पनि रह्यो, बैङ्क वित्तीय संस्थाहरू खुले, व्यावसायिक सुशासनमा जोड दियो। व्यावसायिक क्षेत्रको इथिक्स, कर्पोरेट कल्चर, आर्थिक अनुशासन जस्ता कुराहरूमा पनि हामीले हाम्रो संविधानले, हाम्रा कानुनहरूले निर्दिष्ट गरेको छ। त्यसरी शासकीय प्रणालीको सामाजिक पाटो पनि छ, सामाजिक खुल्लापन छ हाम्रोमा। समाजमा आफ्नो रहनसहन, चाडपर्व मनाउन पाउने, आफ्नो आफ्नो भाषा बोल्न पाउने, आफ्नो पहिरन लगाउन पाउने, मर्यादालाई ध्यानमा राख्दै आफ्नो अनुकूलको पहिरन लगाउन पाउने, स्वतन्त्र रूपले हिँडडुल गर्न पाउने सबै कुराहरू स्वतः उपन्यास छ। सामाजिक सहभागिता डेभलपमेन्टमा समाजका मानिसहरूको रिप्रेजेन्टेसन हुन्छ। सामाजिक दबाव र प्रभाव राजनीतिक क्षेत्रमा या शासन व्यवस्थामा पनि रहेको छ। सामाजिक समाजबाट, कम्युनिटीबाट, आम जनताबाट उठेका दबावहरू, सोसल मिडियामा आएका कुराहरू शासन पद्धतिलाई घचघच्याइरहेको हुन्छ। सामाजिक समावेशीकरण समाजका हरेक क्षेत्रमा समावेशी पद्धतिलाई अवलम्बन गरियो। सामाजिक संस्थाहरूको सक्रियता, एनजिओ आइएनजिओहरू, नागरिक समाजको सक्रियता बढेको छ र सामाजिक क्षेत्रमा पनि सुशासन, होइन, सोसल गुड गभर्नेन्सलाई हामीले अपेक्षा गरिएको छ। समाजमा देखासेखी, तडक भडक, विकृति विसङ्गतिहरू हटाउने कुरा नै सामाजिक सुशासन हो। त्यो कुरालाई पनि हामीले महत्त्व दिएका छौँ। त्यसरी शासकीय स्वरूपको कुरा गर्दा एउटा राजनीतिक पाटो मेजर हुन्छ भने अलिकति हामीले एक्जाममा शासकीय प्रणालीको आर्थिक र सामाजिक पाटो लेख्न सक्यौँ भने छोटो छोटो राजनीतिक पाटोलाई नै महत्त्व दिने हो। 50% प्लस 60% जति पोलिटिकल नै दिने हो, 20% इकोनोमिक, 20% चाहिँ सोसल पाटोलाई लेख्यो भने राम्रो हुन्छ। शासकीय संयन्त्रहरू शासन कसले गर्छ त भन्दा कार्यकारिणीका रूपमा तिनवटै तहमा सरकारको संरचना छ। सङ्घ, प्रदेश, स्थानीय तहमा तिनटैमा चाहिँ सरकार छन्, सङ्घीय र प्रादेशिक संसदहरू छन्, न्यायपालिका छन्, संवैधानिक अङ्गहरू छन्, निजी क्षेत्र छ, नागरिक समाज र सामाजिक क्षेत्र छ, विश्वव्यापी शासन युएन जस्तो संस्था, संयुक्त राष्ट्र छन्, डब्लुटिओ जस्तो संस्था हामीसँग छ, तिनीहरूसँग कोलाबोरेसन छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनल, एमनेस्टी इन्टरनेसनल जस्ता संस्थाहरूसँग पनि कोलाबोरेसन छ। यही नै हो शासकीय संयन्त्र। अहिलेका शासकीय चुनौती, संविधान र संहिताको कार्यान्वयन नै अहिलेको चुनौती। हाम्रो संविधानमा धेरै कुरा अहिले पनि कार्यान्वयन गर्न बाँकी नै छ, जस्तो कि फन्डामेन्टल राइट्सकै रूपमा रहेको खाद्य सम्प्रदायको अधिकार, होइन, सबैले खाना लाउनु पाउनु पर्यो, पौष्टिक खाना पाउनु पर्यो, पर्याप्त खाना पाउनु पर्यो, खाद्यान्नमा छनौटको अधिकार हुनु पर्यो, बिउ बिजन छनौटको अधिकार हुनु पर्यो, कृषकको राइट्स हुनु पर्यो, होइन। अनि गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य भनेको छ, त्यसमाथिको एक्सेसिबिलिटी अहिले पनि छैन नि। त्यसले संविधानकै कारण गर्नु जरुरी छ, संहिताको कारण गर्नु जरुरी छ। अहिले पनि एडमिनिस्ट्रेटिभ फेडरलिजम भइरहेको छैन, पोलिटिकल फेडरलिजम त भयो, एडमिनिस्ट्रेटिभ फेडरलिजम राम्रो हुन सकिरहेको छैन। त्यसले गर्दाखेरि संविधान र संहिताको कारण अहिलेको लागि पनि चुनौतीको कुरा हो। चुनौती मिन्स अपर्च्युनिटी पनि हो। च्यालेन्जेसले चाहिँ हामीले गर्नै पर्ने तर गर्न नसकिरहेको कुरा बताउँछ र भविष्यमा गर्नै पर्छ, त्यो कुरा चुनौती। आर्थिक सामाजिक रूपान्तरण, अब पोलिटिकल चेन्जको कुरा सक्यो, हामीले पोलिटिक्समा अल्मलिरहनु पर्ने जरुरी नै छैन, त्यो वेल इस्टाब्लिस भइसक्यो। त्यस कारणले अब सोसल इकोनोमिक ट्रान्सफर्मेसन हो, रूपान्तरण गर्नुपर्ने चुनौती छ। लोकतान्त्रिक संस्कृतिको विकास, एकअर्का बिचको हार्दिकता, मूलभूत नेसनल इस्युहरूमा चाहिँ सहमति निर्माण गर्ने परिपाटी, एक अर्कालाई गाली गलोज गर्ने भन्दा पनि सम्मान गर्ने प्रवृत्ति, होइन, यो विचारमा चाहिँ नि फरक भए पनि एकअर्कालाई सम्मान गर्ने प्रवृत्ति, त्यो नै डेमोक्रेटिक कल्चर हो। प्रदेश तथा स्थानीय तहको राजनीतिक सबलीकरण, होइन, खास गरेर प्रदेश र स्थानीय तहमा पोलिटिकल स्ट्रेन्थेनिङ जरुरी छ। अहिले पनि अब यो विकृति हालै अहिले मध्य प्रदेशमा भर्खरै न्युज आयो, 5 जना राज्य मन्त्री नियुक्ति, प्रदेशको मन्त्री परिषद 20 सदस्य भयो, सङ्घमा 25 सदस्य, अब एउटै प्रदेशमा 20 जना मन्त्री, देशको अवस्था के होला अब, है, आर्थिक रूपले कसरी धान्ने होला, त्यो संहिताले कसरी म्यानेज गर्ने होला, कति गाडी चाहिएलान्, कति पिए चाहिएलान्, कति सल्लाहकार चाहिएलान्, कति भवन चाहिएला, उनीहरूले दिने आउटपुट चाहिँ के होला। त्यस कारणले यो विकृति अहिले विकराल छ। हाम्रो फेडरलिजमको कुनै च्यालेन्ज चाहिँ त्यही नै हो। त्यो पोलिटिकल स्ट्रेन्थेनिङ भएकै पोलिटिकल विकनेसले गर्दा त्यो देखियो। प्रशासनिक क्षमता अभिवृद्धि र व्यावसायिकता, प्रशासनको पनि क्यापासिटी इन्हेन्स गर्नुपर्ने चुनौती छ, यसलाई मोर प्रोफेसनल बनाउनु पर्ने जरुरी छ। लोकतान्त्रिक संस्थाहरूको सबलीकरण, लोकतान्त्रिक संस्थाको बारेमा अस्तिको क्लासमा भएकै छ। न्यायालयहरू, संसद, संवैधानिक आयोगहरू यी लोकतान्त्रिक संस्थाहरू हुन्, यिनको स्ट्रेन्थेनिङ गर्नुपर्ने, यिनलाई बलियो बनाउनु पर्ने, यिनीहरूलाई काम गर्न सक्ने बनाउनु पर्ने, यिनीहरूको आधुनिकीकरण गर्नुपर्ने, आधुनिक टेक्नोलोजीयुक्त बनाउनु, कम्प्युटर ह्युमन रिसोर्सयुक्त बनाउनु पर्ने, त्यो च्यालेन्जेस छ। नारी अधिकारहरूको संरक्षण र जनविश्वासमा अभिवृद्धि, नारीहरूको अधिकारलाई सुनिश्चित गर्ने र त्यसको माध्यमबाट पब्लिक ट्रस्ट प्राप्त गर्नुपर्ने च्यालेन्जेस हामीसँग छ। नवराज न्यौपानेजी, लोकतन्त्र र गणतन्त्र एउटै हो कि फरक भन्नुभयो? फरक फरक। गणतन्त्र मैले भने नि, गणतन्त्र भनेको चाहिँ हेड अफ the state, जनताको छोराछोरी हेड अफ the state हुन सक्ने अवस्था। यो कुनै वंश परम्परा अनुसारको होइन कि जनताको छोराछोरी निर्वाचनको माध्यमबाट हेड अफ the state राष्ट्रपति हुन सक्ने अवस्था नै गणतन्त्र हो। लोकतन्त्र भनेको त व्यापक भयो नि। लोकतन्त्र त जनताको अधिकारको कुरा हो, मौलिक अधिकारको कुरा भयो, दलीय प्रतिस्पर्धाको कुरा हो, इलेक्सनमा भाग लिने कुराहरू भयो, होइन, सबै कुराहरू। 63को आन्दोलनपछि भने 64 नै त हो सुभाजी। 63 वैशाख 63को आन्दोलनपछि अब 63 सालको माघ 1 गते मात्रै अन्तरिम संविधान आयो, त्यसपछि कानुनहरू बने, त्यसपछि नै आएको। 64 ठिकै छ। शासनका आधार पक्षलाई दृष्टिगत गर्दै नेपालको मौजूदा शासन प्रणालीमाथि विशेष टिप्पणी गर्नुहोस्। शासनका आधार पक्षको कम्प्यारिजनमा हाम्रो शासन पद्धति कस्तो छ भन्न खोजेको हो। यसमा त के हो भने कन्स्टिट्युसनलिजम के हो, संविधानवाद शासनको आधारित कुरा हो नि। संविधानवाद संविधानका मर्म र भाव अनुसार चल्नुपर्छ भन्ने छ। हाम्रो पनि एउटा लोकतान्त्रिक संविधान छ, त्यही धारणा अनुसार नै आएको कुरा हो। त्यसै गरी अब शासनको आधार पक्ष भन्ने बित्तिकै कानुनहरूको निर्माण, कानुनहरूको कार्यान्वयन, त्यो पार्टमा हाम्रो पनि राम्रै अवस्था छ।
ब्याड सिचुएसन छैन। जनताको अधिकार हुन्छ आधारभूत पक्ष शासनमा। हामीले पनि लोकतान्त्रिक शासन पद्धति अवलम्बन गरेका छौँ र जनअधिकारलाई महत्त्व दिएको छ हाम्रोमा। त्यसैले त इलेक्ट्रोल प्रोसेसको माध्यमबाट जनताले आफ्नो राइट्सको उपयोग गर्छन्। त्यो एउटा दृष्टिकोण हुन्छ, राज्यको शासनको दृष्टिकोण हुन्छ, त्यो हाम्रोमा छँदै नै छ शासनको दृष्टिकोण। हामीले त अब बाई 26 लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा हुन्छौँ। विक्रम सम्वत 2100सम्ममा समृद्ध नेपाल, सुखी नेपाली हुन्छौँ भनिसकेपछि त्यो नै भइ नै हाल्यो। त्यस्तो किसिमको छ। नियामक शक्ति हुन्छ, रेगुलेटरी पावर राज्यको, गलत क्रियाकलापलाई कन्ट्रोल गर्ने। हामीले पनि त्यस सम्बन्धी कानुनी व्यवस्थाहरू पर्याप्त छन्, संस्थाहरू छन्, त्यो पनि भइ नै हाल्यो। रिसोर्स पावर हुन्छ, रिसोर्स पावर बजेट बनाउने ओर्ने, त्यसलाई प्रयोग गर्ने, त्यो पनि छँदैछ। शासनको आधारभूत कुरा अन्तर्गत नै पर्छ त्यस्तो कुराहरू पनि। र शासनको नेतृत्व राजनीतिले गर्छ, हाम्रो पनि राजनीतिले नै गरिरहेको अवस्था हो। यिनै कुराहरू शासनको आधारभूत पक्षको कम्पेरिजनमा हाम्रो पनि राम्रै छ। प्रिन्सिपली चाहिँ गुड छ नेपालको, प्रिन्सिपली कुनै कमी कमजोरी नै छैन नेपालमा। खालि अब प्र्याक्टिसमा त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा कमी कमजोरीहरू भयो। संविधान सभाबाट संविधान बनाउने पहिलो मुलुक चाहिँ फ्रान्स थियो, तर अब फ्रान्सको संविधान छैन अहिले। त्यो संविधान सभाबाट बनाएको संविधान छैन। 1789मा नै फ्रान्सले संविधान सभाको माध्यमबाट संविधान बनायो। एउटा चाहिँ नि एसेम्ब्ली, कन्स्टिट्युसनल एसेम्ब्ली जस्तो बनाएर उसले अब अहिलेको जस्तो एकदम हाइली इलेक्टेड, सबैबाट निर्वाचन क्षेत्रबाट इलेक्टेड भएर त त्यो होइन होला। एउटा कन्स्टिट्युसन एसेम्ब्ली बनाएर, एउटा सभा जस्तो बनाएर विभिन्न क्षेत्रका मान्छेहरूको रिप्रेजेन्टेसन गराएर संविधान बनायो। 1789मा नै बनायो भनेर भन्छ, तर त्यो 1789को फ्रेन्च कन्स्टिट्युसन अहिले छैन। त्यस कारणले गर्दाखेरि संविधान सभाबाट बनाएको र अहिले पनि जीवन्त रहेको पहिलो संविधान भनेको स्विजरल्यान्डको संविधान हो। स्विजरल्यान्डको संविधान 1848मा आयो। लोकतन्त्र र गणतन्त्र बिचको फरक त भनि नै हालेँ मैले 16 होइन। प्रजातन्त्र भनेको के? प्रजातन्त्र लोकतन्त्र दुइटै के हो अङ्ग्रेजीमा? डेमोक्रेसी होइन। डेमोक्रेसीलाई हामीले कहिले प्रजातन्त्र भन्यौँ, कहिले लोकतन्त्र भन्यौँ। मिनिङ नेपालीमा दिनु त हामी नेपाली हौँ, अङ्ग्रेजीमा त त्यो दुइटैको अर्थ डेमोक्रेसी नै छ। खालि भने के भने प्रजातन्त्र पहिला राजा भएकोले राजाले राजाका प्रजा हुन्थे, त्यसैले प्रजातन्त्रको अधिकार भनेर भनेर प्रजातन्त्र भनेको हो। 47 सालमा पनि प्रजातन्त्रै भनेको छ। 62 63मा आएपछि अब राजा फाल्यो, राजा नभएपछि हामी सबै राजा भयौँ, राजा बराबरै भयौँ जनता, त्यसैले अब लोकतन्त्र भन्यो। त्यति मात्रै फरक कुरा हो। त्यो वर्डमा केही पनि फरक छैन, मनको तिर्सना मात्रै। नेहरूजी यो पटक कस्तो कस्तो क्वेसन आउँछ भनेर भन्नु नि, यहाँ साथीहरूले सबै सोधि नै रहनु भएको त्यो क्वेसनहरू नै। अहिलेको शासन व्यवस्था कस्तो किसिमको प्रयोग पाउनुहुन्छ, नेपालको शासन पद्धतिका विशेषताहरू के हुन्, त्यसपछि नेपालको शासन पद्धतिको ऐतिहासिक पृष्ठभूमिको बारेमा चर्चा गर्नुहोस्, अथवा अहिलेका शासनका चुनौतीहरू के छन्, अथवा अब नेपालको शासन पद्धतिलाई अझ प्रभावकारी बनाउनुको लागि के गर्नुपर्छ, यस्तै क्वेसनहरू। निरुजी एसओसी 61 के लेख्नु, युएसए रिपब्लिक नभएर किन डेमोक्रेटिक कन्ट्री भयो? अमेरिका रिपब्लिकै हो नि, रिपब्लिक नै हो। रिपब्लिक भन्नु फरक हो, डेमोक्रेटिक भन्यो। अब डेमोक्रेटिक चाहिँ मोनार्की भएको मुलुकमा पनि हुन्छ हेर्नु, डेमोक्रेटिक मात्रै चाहिँ मोनार्की भएको, राजतन्त्र भएको मुलुकमा पनि हुन्छ। राजतन्त्र भएको मुलुक रिपब्लिक हुँदैन, जस्तो बेलायत रिपब्लिक हुँदैन तर डेमोक्रेटिक त हुन्छ नि। अस्ट्रेलिया रिपब्लिक हुँदैन, डेमोक्रेटिक हुन्छ होइन। त युएसए रिपब्लिक हो नि। उसले भन्दाखेरि अब नामाकरण गर्दा कसैले गणतन्त्र भारत भन्छ, कसैले गणतन्त्र नेपाल हामी भन्दा, उसले गणतन्त्र अमेरिका नभन्ला। त्यसले आफ्नो नाम के राख्ने भन्ने कुरा चाहिँ हरेक देशको आफ्नो चोइसको कुरा हो, तर अमेरिका त रिपब्लिकै हो नि।
पोलिटिकल पार्टीको नेम इन्डिकेट गरेर टेस्ट त्यो पिरियडमा। मुकुन्द्रजी, अब त्यो गर्न त सकिन्छ, तर त्यो जरुरी छैन। तपाईँले अहिले लोकसेवाको तयारी गर्ने सिलसिलामा 15 सालमा के के पोलिटिकल पार्टी थिए, कति सिट ल्याए, त्यो जरुरी नै छैन। त्यो त तपाईँ भ्याउँदा पनि भ्याउनुहुन्न कभरेज गर्नलाई, किनकि यही टपिक मात्रै त पढ्नु छैन हामीलाई। त्यसैले त्यो जरुरी छैन। हामीले मेजर कुरा हाम्रो सैद्धान्तिक हाम्रो शासन प्रणाली कस्तो हो, त्यसको ब्याकग्राउन्ड के थियो भन्नलाई मात्रै अगाडिको कुरा भने हो। कहिलेकाहीँ हाम्रो चाहिँ शासनको विकासक्रम भनेर आउँछ, तर त्यहाँ न पात्रहरूको नाम लेख्नुपर्छ, न चाहिँ नि पार्टीको नाम लेख्नुपर्छ, कुनै पार्टीको नामै नलेखिकन भन्न सकिन्छ कि त्यसले त्यो जरुरी छैन। जे जरुरी छ म त त्यो त यहाँ राखिहाल्छु। अहिले के चाहिन्छ, अहिलेको अवस्था कस्तो छ, कस्तो शासन पद्धति हामीले अवलम्बन गरिरहेछौँ, अब भोलिको दिनमा के हुनुपर्छ भनेर यस्तो कुराहरू चाहिँ जान्ने हो। आरक्षणको सम्बन्धमा मेरो भनाइले मैले एक्जाम दिने होइन, होइन, मेरो भनाइ के तपाईँहरूले जुन जुन कुरा इन्डिकेट गरिराख्नु भएको छ, बङ्गलादेशको कुरा गरेर हुनसक्छ, त्यो कन्टेक्स्ट फरक हो कि, कन्टेक्स्ट फरक छ। बङ्गलादेश र नेपालको पुरै कन्टेक्स्ट फरक छ। मान्छेहरूले भन्छ नि अब बङ्गलादेशमा आरक्षण विरोधी चाहिँ आन्दोलन चर्क्यो, नेपालमा के प्रभाव पर्छ, त्यसको कुनै मिनिङै छैन कि, पुरै कन्टेक्स्ट फरक छ। मुलुक कस्तो भनेर पहिला हेर्नुपर्छ। बङ्गलादेश हाम्रो जस्तो बहुजातीय बहुभाषिक मुलुकै होइन, मुस्लिम कन्ट्री हो। त्यहाँभित्र केही जातहरू त होला, तर सिमिल्यारिटी छ, हाम्रो जस्तो विविधता छैन, भाषामा विविधता छैन, सबैले बङ्गाली भाषा बोल्छ, भाषामा विविधता छैन, भूगोल उस्तै किसिमको छ सबैतिर, जातीयता हाम्रो जस्तो विविध जाति विविध संस्कृति छैन, संस्कृति उनीहरूको संस्कार एउटै हो, हाम्रो जस्तो विविध किसिमका रहनसहन छैन, विभिन्न किसिमको हिस्टोरी ब्याकग्राउन्ड फरक फरक छैन। त्यो धेरै फरक छ बङ्गलादेशको र नेपालको। र बङ्गलादेशले ल्याएको रिजर्भेसन भनेको बङ्गलादेश स्वतन्त्र 1971मा स्वतन्त्र हुँदाखेरि स्वतन्त्रता सेनानीहरूको परिवारका मान्छेहरूलाई रिजर्भेसन दिने कुरा सरकारले गरेको थियो। किनभनेदेखि अहिले भएको प्रधानमन्त्री शेख हसिना आफै पनि स्वतन्त्रता आन्दोलनका प्रणेताको छोरी हुन्, होइन? त्यो भएको कारणले उनले त्यो ल्याइन्। त्यसको पनि उनले ल्याएको भन्ने भन्दा नि त्यहाँको सर्वोच्च अदालतले लागू गर्नु भनिएको थियो, त्यो लागू गर्ने प्रयास भएको, त्यसको विरुद्धमा आन्दोलन चर्क्यो विद्यार्थीहरूबाट। ठ्याक्कै परिवेश फरक छ नेपालको र बङ्गलादेशको। त्यसैले त्यहाँ आरक्षणको विरुद्ध भयो, यहाँ आरक्षण भनेर त्यो भन्यो भने त मिल्दै मिल्दैन। यहाँ एकदम कन्टेक्स्टै फरक हो। नेपालमा अहिले पनि आरक्षणको आवश्यकता अहिले पनि देखियो। किन भन्दाखेरि अहिले निजामती सेवामा हेर्ने भनेदेखि चाहिँ महिलाको सङ्ख्या त राम्रो प्रोग्रेस भएको छ, 28.14% छ आजको दिनमा महिलाहरूको रिप्रेजेन्टेसन। जनजातिको अहिले पनि निजामती सेवामा 5.41 छ, मधेसीको 4.08 छ, दलितको 1.62 छ, पिछडिएको क्षेत्रको 0.67% छ, अपाङ्गता व्यक्तिको 0.83% छ कि। त्यसले गर्दाखेरि अहिले पनि आरक्षण केही समय अहिले पनि जरुरी छ। तर आरक्षण भनेर सधैँ आरक्षित भइरहनु चाहिँ राम्रो हुँदैन। इम्पावरमेन्ट पनि सँगै हुनुपर्छ, क्षमता पनि बढाउँदै लैजानुपर्छ, प्रतिस्पर्धात्मक क्षमता बढाउँदै लैजानुपर्छ र भोलि 5 वर्ष 10 वर्ष पछाडि फेरि यसलाई रिभ्यू गरेर एउटा निश्चित एउटा स्टेजमा आइपुग्यो भनिसकेपछि आरक्षण हटाए पनि हुन्छ। तर यतिखेर चाहिँ नेपालमा फेरि अहिले नै आरक्षण हटाउने त्यो बहस अहिले गर्न पनि मिल्दैन। त्यसले ठुलो फेरि एउटा क्राइसिस सिर्जना हुनसक्छ मुलुकमा। त्यसै कारणले नेपालको सन्दर्भमा अहिले आरक्षणको नीतिमा रिथिङ्क गर्ने बेला भएको छैन। अध्ययन चाहिँ गरिरहनुपर्छ, रिसर्च गरिरहनुपर्छ, कस्तो पोजिसनमा पुग्यो अब विभिन्न पिछडिएको वर्ग जाति समुदाय कुन अवस्थामा पुग्यो भनेर हेर्नुपर्छ। जनजाति मधेसीभित्र पनि अझ डिसएडभान्टेज ग्रुपहरूको अवस्था के छ भनेर रिसर्च चाहिँ गरिराख्नुपर्छ र त्यसले के पिक्चर दिन्छ त्यसको आधारमा हामीले पोलिसीमा चाहिँ रिभाइज गर्नुपर्छ कि। त्यसले गर्दाखेरि एकदम हावाको आधारमा, सोसल मिडियामा आएको आधारमा आरक्षण ठिक छ, आरक्षण ठिक छैन, यो गर्नुपर्छ, त्यो गर्न हुँदैन, एकदम हामीले बोल्दाखेरि, लेख्दाखेरि, भन्दाखेरि इभिडेन्स बेस्डमा जानुपर्छ, तथ्य तथ्याङ्कमा आधारित भएर जानुपर्छ कि। आरक्षण हामीले किन ल्यायौँ? 62-63को आन्दोलनपछि हामीले त नेसनल बिल्डिङको लागि आरक्षण आयो, समावेशीकरण आयो नेसनल बिल्डिङको लागि है। पछाडि परेको वर्ग जाति समुदायको पनि मूलधारमा ल्याउनुपर्छ, राज्यको शासन व्यवस्था ल्याउनुपर्छ भन्ने अभिप्रायको साथ। त्यस कारणले अब बोल्दा अब आरक्षण चाहिन्छ, त्यो आरक्षण चाहिँदैन यत्तिकै भन्ने कुरा नै हुँदैन, इभिडेन्स बेस्ड हुनुपर्छ। के तथ्याङ्क आयो त अहिले, विभिन्न जाति समुदायको अहिलेको स्टाटस के छ, विभिन्न भौगोलिक क्षेत्रको प्रदेशगत आधारमा कस्तो किसिमको स्ट्याटिस्टिक्स के छ, हाम्रो निजामती सेवामा कस्तो छ, पोलिटिक्समा कस्तो किसिमको छ, न्यायालयमा के छ, शिक्षा क्षेत्रमा के छ, समावेशीका हरेक हरेक क्षेत्रमा समावेशीकरणको स्थिति के छ त भनेर तथ्याङ्क केलाइसकेपछि अनि हामी यस नो भन्न सक्छौँ। त्यत्तिकै चाहिँ भन्न हुँदैन। त्यो चाहिँ अब कोही अब सोसल मिडियामा जसले जे बोल्यो भने पनि भएकै छ, तर मैले त्यसरी बोल्न मिल्दैन, मैले चाहिँ इभिडेन्स बेस्ड बोल्ने। त्यसैले अहिले अलिक बेला भएको छैन यसको बारेमा। आरक्षणको बारेमा हामीले अध्ययन गरिसक्नुपर्छ, रिसर्च अझै बाँकी छ। मलाई लाग्छ अहिले नै फेरि रिभिजिट गर्ने बेला भइसकेको छैन। 5 वर्ष पर्ख्यौँ, त्यसपछि फेरि अध्ययन गरौँ, एउटा राम्रो स्टाटसमा आइसकेपछि हटाए पनि हुन्छ, हुनसक्छ त्यस्तो कुरा। ओके, ल यो तपाईँलाई जहाँ एक्जाममा आउँदाखेरि लेख्नुपर्ने कुरा, मैले त्यतिकै आफ्नो ओपिनियन मात्रै राखेको होइन कि एक्जाममा पनि यही किसिमबाट लेख्नुपर्छ। इनकेस आएको पनि छ एक्जाम, उपसचिव लेभलकोमा चाहिँ आएको छ, अफिसरकोमा आएको छैन। सुभाषी, प्रदेश भएन भने फेडरलिजम हुँदैन, सङ्घीयता हुँदैन। अब अहिले सङ्घीयता हटाउने पक्षमा जनमत छ कि छैन? अब सङ्घीयता हटाउन मिल्छ कि मिल्दैन, त्यो पनि विचार गर्नुपर्छ। प्रदेश बिनाको सङ्घीयता हुँदैन। र हामीले एकदम विचार गर्नुपर्ने कुरा के हो भने हाम्रा संरचनाहरू बढेर भएर सङ्घीयता भएर मुलुक बिग्रेको पनि होइन। इकोनोमिक हुनु पर्यो, पैसा कम खर्च गर्नु पर्यो, पैसा बढी खर्च गर्ने भए बढी कमाउनु पर्यो कि। जस्तो कि प्रदेश र स्थानीय तहले पनि खर्च नै नगर्ने भन्ने होइन, तर खर्च बढी गर्ने भए कमाउनु पर्यो। 20 जना मन्त्री राख्ने भए त्यो प्रोभिन्सले कमाउनु पर्यो, अर्न गर्नु पर्यो। अनि 20 जना होइन 25 जना राखे पनि हुन्छ। तर जोसँग इन्कम छैन, जो सेन्ट्रलको रिसोर्समा डिपेन्ड गर्छ, उसले अनावश्यक खर्च गर्नु हुँदैन। त्यति मात्रै कुरा हो। खर्च घटाउने, संरचनाहरू साना बनाउने, थोरैले पुर्याउने होइन, त्यो गर्न सक्यो भनेदेखि प्रदेशको औचित्य हुन्छ। अब भएन बढी खर्च गर्ने, अनावश्यक खर्च गर्ने, मन्त्रीको भिड जम्मा गर्ने, कर्मचारीको भिड जम्मा गर्ने, धेरै संरचना बनाउने, धेरैलाई जागिर खुवाउने हो भने त फेरि त्यसको छिनोफानो पब्लिक मुभमेन्टबाट पनि हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। तर अहिले नै हामीले चाहिँ नि फेडरलिजम चाहिँदैन भन्न सकिएन। सरस्वतीजी, रिभोल्युसनको लागि सधैँ खुल्ला रहन्छ है। रिभोल्युसनको लागि चाहिँ कसैले भनेर पनि हुँदैन, हुनसक्छ, कुनै पनि बेला हुनसक्छ। सूचनाको हक सम्बन्धी नोट मैले पठाइसकेको छु, त्यसमा व्यवस्थापनसँग नै सम्पर्क गर्नु पर्यो। अब फेरि दिपजीले के भने लोकतन्त्र राम्रो कि गणतन्त्र, यो क्वेसनै भएन। लोकतन्त्र र गणतन्त्र अलग अलग कुरा हो, एउटै कुरै होइन त लोकतन्त्र र गणतन्त्र। अनि कसरी कुन राम्रो भन्ने? उस्तै उस्तै प्रकृतिको दुईटा घर बिचको तुलना गर्न सकिन्छ, यो राम्रो यो नराम्रो होइन। दुईटा रुख बिच कम्पेरिजन गर्न सकिन्छ, यो अग्लो यो होचो, यो हरियो यो अलिकति नराम्रो हो कि होइन? तर घर र रुख बिचकोमा कसरी कम्पेरिजन गर्ने, कुन राम्रो भनेर गर्न सकिन्छ? लोकतन्त्र र गणतन्त्र त्यस्तै कुरा हो, यो नितान्त फरक कुरा हो। लोकतन्त्र भएर पनि गणतन्त्र नहुन सक्छ। गणतन्त्र भनेको the head of the state, जनताबाट निर्वाचित हुने पद्धति हो गणतन्त्र होइन। लोकतन्त्र भनेको जनताको अधिकारसँग सम्बन्धित छ। उत्तर कोरियामा पनि गणतन्त्र छ, उत्तर कोरियामा पनि गणतान्त्रिक भन्छ, तर लोकतन्त्र छैन नि त्यहाँनिर। निरङ्कुश शासन भएको मुलुकमा गणतन्त्र भन्छ, किन ऊ जनताको राजा होइन, जनताको निर्वाचित भनेर आएको भन्छ, त्यो हुनसक्छ। वास्तविक चाहिँ के हो भने इलेक्टेडै हुनुपर्छ गणतन्त्रमा, तर त्यस्तो हुनसक्छ कतिपय। अब इराकमा गणतन्त्र थियो, क्युबामा गणतन्त्र, सिरियामा गणतन्त्र, त्यो त्यहाँ लोकतान्त्रिक अधिकार कम भए पनि उनीहरू गणतन्त्र भन्छ। तर लोकतन्त्र भएका मुलुकमा पनि गणतन्त्र हुनैपर्छ भन्ने छैन। हामी पनि 2047 सालदेखि 2064 सालसम्म लोकतान्त्रिक थियौँ, प्रजातान्त्रिक भने लोकतान्त्रिक भने लोकतान्त्रिक थियौँ, तर गणतन्त्र थिएन, होइन। राजतन्त्र भएको मुलुक लोकतन्त्र हुन सक्छ तर गणतन्त्र हुँदैन। बेलायत गणतन्त्र हुन सक्दैन, अस्ट्रेलिया क्यानाडा गणतन्त्र हुँदैन, उनीहरू लोकतान्त्रिक मुलुक हुन्। जापान गणतन्त्र हुँदैन। त्यसरी बुझ्नु पर्यो, दुईवटा फरक कुरा हुन्। त्यसले कुन राम्रो भन्ने कुरै भएन, दुइटै भएको चाहिँ राम्रो, दुइटै भएको राम्रो, बढी राम्रो। दुईवटा नभए राजतन्त्र सहितको भएर पनि बेलायत अस्ट्रेलिया त राम्रो नै छ नि, होइन, गणतन्त्र नहुँदा पनि त्यस्तो हो। दुइटै चाहिन्छ भन्ने पनि कुनै जरुरी छैन, लोकतन्त्र चाहिँ चाहियो। नेपाल सङ्घीय शासनमा जानुको कारण चाहिँ धीरेन्द्रजी, हामी के को लागि, समावेशीकरणको लागि, विविधता व्यवस्थापन गर्नको लागि, शासन व्यवस्थामा सबैको सहभागितालाई सुनिश्चित गर्नको लागि र जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि, त्यसैको लागि नै नेपाल सङ्घीयतामा गएको। विकासजी, अब त्यो अर्कै टपिकमा पर्यो, त्यसको नि प्रश्नको उत्तर छ, तपाईँहरूले पाउनुहुन्छ। त्यो त अघिल्लो क्लासमा गइसक्यो, आजकोमा अहिले भ्याउँदैन अब। ल, अबको बाटो के हो? संविधानको कार्यान्वयनमा निरन्तरता हो। अब के गर्नुपर्छ त? सुझाव, नेपालको शासन प्रणालीलाई प्रभावकारी बनाउन अब के गर्नुपर्छ? संविधानको कार्यान्वयनमा निरन्तरता, सङ्घीय प्रणालीको सबलीकरण, सङ्घीयतालाई अझ बलियो बनाउनु पर्यो, होइन? प्रदेश स्थानीय तहहरूलाई अझ सशक्त बनाउनु पर्यो, अझ मितव्ययी बनाउनु पर्यो, कम खर्चिलो बनाउनु पर्यो, काम गर्न सक्ने किसिमको बनाउनु पर्यो, इथिकल बनाउनु पर्यो, सङ्घीय सरकारलाई पनि कम्पिटेन्ट बनाउनु पर्यो, शासकीय संस्थाहरूको सबलीकरण गर्नु पर्यो, संवैधानिक निकायहरू आयोगहरूको नियमन क्षमतालाई बलियो बनाउनु पर्यो। राजनीतिक स्थायित्व जरुरी छ र राजनीतिक नेतृत्वको पनि क्षमता अभिवृद्धि गर्नु पर्यो। उनीहरू देशको लागि चिन्ता र चिन्तन गर्न सक्ने क्यापासिटी बढाउनु पर्यो, अध्ययनशीलता बढाउनु पर्यो, एनालिटिकल क्यापासिटी बढाउनु पर्यो। समावेशीकरण र आर्थिक सामाजिक रूपान्तरण, समावेशीकरणलाई पनि बलियो बनाउनु पर्यो। समावेशीकरण मिन्स अब सबै इक्वल स्थितिमा आइसकेपछि त फेरि समावेशीकरण चाहिँदैन, त्यही समावेश भइहाल्यो। समावेश हुनको लागि समावेशीकरण, समावेशीकरण आर्थिक सामाजिक इकोनोमी सोसल ट्रान्सफर्मेसन, यसमा जानु पर्यो हामी। त्यही नै हो।